जुन यो च्याट भन्छ नि, म अघि त्यहाँ आएर बस्दाखेरि पनि मेरो मनमा एउटै कुरा सधैँ लाग्छ कि हामी नेपाली एक हौँ भन्ने भावना यसले देखाउँछ। आज उपस्थित प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, मेरा मित्रहरू, भाइ बहिनी, आयोजक समितिका सम्पूर्ण सदस्यहरू, म खास अघि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, यहाँबाट अहिले म बोल्ने बित्तिकै यहाँहरूबाट बिदा लिन चाहन्छु, किनकि म लेले पुग्नुपर्छ। हरेक दिन जस्तो हामीहरू विभिन्न ठाउँमा गएर भविष्यका नेपाल, भविष्यको कर्णधारहरू तपाईँहरू जस्तोको निम्ति केही न केही गएर बोल्ने गर्छौँ र तपाईँहरूलाई हामीहरूले गरेका अनुभवहरू, सिकेका कुराहरू बाँड्नलाई यसरी तत्पर रहेर सधैँ हिँड्ने गर्छौँ। आज भन्ने नै हो भनेदेखिलाई I'm so inspired. यस्तो किसिमले म इन्सपायर्ड भएँ कि मैले यो कार्यक्रम सानो होला भनेर सोचेको थिएँ, तर जसरी म प्रवेश गर्ने क्रममा भित्र छिर्दै गएँ, तपाईँहरूलाई देखेर मेरो मन नै फुरुङ्ग भयो एकदमै। Thank you so much. धन्यवाद। अनि बस्दा बस्दै भित्र छिर्दा छिर्दै हाम्रो पूर्व CNC sir general Rukumangad Katuwal सरलाई मैले पर्सनली धेरै अगाडि भेटेको थिएँ आर्मी चलचित्र बनाउने क्रममा। सरले मलाई के अरे हेडक्वार्टर हुन्छ त्यहाँ उहाँले निम्ताउनु भएको थियो र उहाँले मलाई विजय किन तिमी आर्मीमा भएनौ भनेर उहाँले प्रश्न राख्नुभएको थियो, किनकि मेरो पनि शरीर, मेरो बनावटहरू, मेरो आवाजहरू आर्मी बेरिङको जस्तो उहाँले ठान्नुभयो होइन sir. So I still remember that day. Thank you so much. From there सरलाई पछि बिचमै मैले भेट्ने मौका पाएँ, तर आज सरकै उपस्थितिमा म पनि एउटा उहाँको साथमा सँगसँगै बस्नु पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो। Thank you. यस्तै हुन्छ सबैको सपना, आफ्नो आइडलहरूको साथ बसेर केही गर्नु पाउँदाखेरि, केही बोल्नु पाउनु भनेको this is an opportunity. म धेरै बोल्न चाहन्न, आज म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। एकछिन मलाई तपाईँहरूले समय दिइदिनु होला है, किन यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले एक दुई शब्द यहाँहरूको निम्ति डेफिनेटली राख्नुहुन्छ। यी सबै अनुभवहरू हामीले बटुलेका कमाएका अनुभवहरू यहाँहरूसँग हामी बाँड्न आएका हौँ। त्यसकारण गफ पछि गर्दा पनि हुन्छ, तपाईँहरू गफ पछि गर्दा पनि हुन्छ, किनकि हामीहरूसँग त्यति धेरै समय छैन। अघि सुरुमै भनिहालेँ नि, अब यहाँबाट बोल्ने बित्तिकै म तुरन्तै लेले जानुपर्छ। यहाँबाट करिब 23-24 किलोमिटर पर, त्यहाँ पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू पर्खिरहनु भएको छ त्यहाँ कार्यक्रमको निम्ति। सुनिदिनुहोस्, किनकि हामीहरू त्यो समूहमा पर्छौँ जुन समूहले कसैलाई काखा कसैलाई पाखा गरेर हामी हिँडेका छैनौँ। हामी त जहिले पनि यो राष्ट्र हाम्रो हो, हामी नेपाली हौँ, हामी एक हौँ, हाम्रो जात भनेको नेपाली हौँ, हाम्रो धर्म भनेको नेपाली हौँ, हामी नेपाली हौँ भनेर हामी नेपाललाई आत्मसात गरेर हिँड्ने ती योद्धाहरूमध्येमा हामी पर्छौँ। कसैको झोले भएर हामीलाई हिँड्ने चलन छैन, कसैको पछि लागेर हामीलाई हिँड्ने चलन छैन। हामी त गर्छौँ, काम गर्छौँ। त्यसैले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आज 35 वर्ष हुन आँट्यो करिब नेपाल एयरलाइन्समा जागिर खाएको। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लागिनँ, लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, म यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो।
आज देश कहाँ पुगिरहेछ त्यो बारेमा म बोल्न चाहन्न, तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नु सक्नुहुन्छ, बन्नुहुन्छ। मेरो विनम्र अनुरोध तपाईँहरूलाई के भने, एकचोटि कुनै पनि स्थानमा पुगिसकेका व्यक्तिहरूले कहीँ पनि गएर जता भए त्यता बोल्न उचित हुँदैन, किनभने उहाँहरूको पनि फलोवर्स हुन्छ, तपाईँहरूको पनि फलोवर्स हुन्छ र उहाँहरूले सिक्ने त्यही हुन्छ कि एक आपसमा लडाइँ मात्रै खेल्ने। अब यो देशलाई लडाइँ पुगिसक्यो, लडाइँ चाहिँदैन। अब मेलमिलापको समय हो, देशलाई अगाडि बढाउने समय हो। म्यानेजमेन्टको मैले अघि कुरा गरेँ, डान्स हेरेँ लाउरे दाई होइन गीत, मलाई लाग्यो उहाँहरूको टोली यहाँ आउँदा कसरी डान्स गर्नुहुन्छ होला। ओहो कति धेरै, कति धेरै हेर्दै गए डान्स उहाँले गर्नु कति खुसीका साथ, प्यासनले। त्यो प्यासन कस्तो प्यासन भने मैले डान्स गर्नुपर्छ है भनेर होइन, उहाँले डान्स गर्दा पनि रमाइरहनु भएको थियो, तपाईँहरूले उहाँहरूको नृत्य देखाउनुमा कति रमाउनु भएको थियो। जागिर पनि त्यस्तै हो, म्यानेजमेन्ट हो, देश चलाउनु पनि म्यानेजमेन्ट हो, जीवन चलाउनु पनि म्यानेजमेन्ट हो। उहाँहरू लड्ला कि भन्ने सबैलाई डर भएको थियो। एकजना बहिनीले त पुग्छ भनेर सल्लाह गरिरहनु भएको थियो, मैले हेरेको थिएँ, तर उहाँले पुऱ्याउनु भयो, पुग्दो रहेछ नि त। हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौँ, गुनासो मात्रै गर्ने बानी भयो हामीलाई। गुनासो गर्न छोडिदिनुहोस्। अब भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोडिदिनुहोस्। अगाडि बढ्ने क्रममा कति खाल्डाहरू होला, कति पहाडहरू होला, पहाडहरूलाई पनि नाग्नुहोस्, खाल्डाहरूलाई पनि नाग्नुहोस्, सकिन्छ। आज एसएस स्टडी सेन्टरबाट यस्तो कार्यक्रम गर्नुले तपाईँहरूको निम्ति, हाम्रो निम्ति पनि एउटा गौरवको कुरा हो। Thank you so much है एसएस स्टडी सेन्टर। आज जर्नलिस्टको नाममा ऋषि धमलाजी, वाउ अमेजिङ, कहिले पनि उहाँले बोल्न डराउनु भएन। सुरु सुरुमा उहाँलाई नमन पराउने थुप्रै थिए भने अहिले उहाँलाई मन पराउने मात्रै थुप्रै थुप्रै छन्, किनकि उहाँ स्पष्ट वक्ता हो भनेर। Thank you Rishiji. मेरो एउटा भाइ यहाँ उमेरमा मभन्दा धेरै सानो, तर म धेरै कुरा सिक्छु। सिक्नको लागि उमेर चाहिँदैन है। म ठुलो भएँ भनेर मेरो उमेर ठुलो भयो भन्ने बित्तिकै मेरो सिक्ने क्रम रोकिँदैन। सन्दीप छेत्री यस्तो एउटा कलाकार, हरेक कार्यक्रम हेर्छु म, हेर्दा हाँस्छु पनि, खुसी पनि हुन्छु, तर कति ज्ञान मैले प्राप्त गर्छु भने अमेजिङ स्ट्यान्डअप कमेडियन। नेपालमा मैले सन्दीप छेत्रीलाई फलो गरेको उसको सुरुवाती दिनदेखिको। Thank you so much Sandeep, thank you so much, amazing character. अब नेपाल एयरलाइन्सकै कुरा गर्नुपर्दा तपाईँले मलाई सबले सोध्नुहुन्छ होला, नेपाल एयरलाइन्स म जहाज उडाउँदा म सधैँ भन्ने गर्छु, हाम्रो झन्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु। Amazing feeling. Nepali भएर नेपालीपनको, नेपाली तोक, नेपाल आमाप्रतिको एउटा स्वामित्व हामीहरूले गुमाउनु आँटेको हामीले महसुस गर्छौँ समय समयमा। विकृतिहरू थुप्रै आइसके, तर ती विकृतिहरूलाई हामीले बुझेर पनि हामी नेपाली हौँ भन्ने कुरालाई कहिले पनि हामीले बिर्सनुहुन्न। Thank you. आज एसएस स्टडी सेन्टर तपाईँहरूले हामीहरूलाई यसरी निम्ताइदिनु भयो। म त भन्न चाहन्छु, अघि मैले प्रमिस गरिसकेँ, अब आगामी दिनका तपाईँहरू क्लासेसमा म आएर तपाईँहरूको रिसोर्स म्यानेजमेन्टको क्लास 3-4 घन्टा लिइदिन्छु। आज धेरै लामो बोलेर यहाँ केही हुनेवाला छैन। So let's enjoy this, let's have fun and remember one thing, हामी नेपाली हौँ, हामी एक हौँ, हामीलाई कसैले पनि फुटाउन सक्दैन, किन हामी नेपाली हौँ। जय चन्द्र सूर्य।
मेरो जिन्दगीका जवानीका कालखण्डहरू मेची महाकाली, हिमाल तराई अनि कन्ट्रोल र फन्ट्रोलमा बिते। वास्तवमा जिन्दगीमा सबै बन्न सकिन्छ, तर त्यो चिज एउटा समय हुन्छ, त्यो घर्कियो भने कहिल्यै बन्न सकिँदैन। त्यो हो सुरक्षा फौज। त्यसको लागि निश्चित उमेरमा हामीले बेलैमा तयारी गऱ्यौँ भने भइन्छ। आज म त्यसमै गर्वित छु, आफू गर्व लाग्छ। म नेपाली सेनाबाट आफ्नो जिन्दगीलाई एउटा कायापलट गर्ने एउटा त्यस्तो शिक्षा लिएँ। वास्तवमा म भर्खरको ठिटो थिएँ। सुर्खेतदेखि रेडियो नेपालमा गीत गाउनको लागि सिंहदरबारको यात्रा गरियो। यही पृथ्वी जयन्ती रहेछ पौष 27, मलाई थाहा भएन यो बाहुन छेत्रीले गाउन पाउँछ भन्ने थाहा थिएन। यो संजोगले पनि त्यस्तै बनाइदियो मेरो जिन्दगीलाई कायापलट लिन होला। सायद आज त्यही जनजातिहरूको धेरै प्यारो छु म अहिले जस्तो लाग्छ, त्यो पनि एउटा संजोग होला। फुलबारीमा आएँ, गीत गाएँ, के हो भाका भाइ भन्नुभयो तीर्थकुमारीले, दैलेखी भाका अलिकति सुनाउ त भन्नुभयो। मैले सल्ले चौरा ठाटामा भैँसाली छैन, दैजोली भौरा क्या देखिन्छ वन भिनाजु। उहाँहरू त लास्टमा भिनाजु मात्रै बुझ्नुभयो, अरू केही पनि बुझ्नु भएन। यो त भाषाभाषीकै होला भनेर कृष्ण कणेल लेख्दा कृष्ण कणाल टाइपिङ मिस्टेक भएछ। कहिलेकाहीँ जिन्दगीलाई कायापलट लानु छ भने त्यो पनि संजोग। अनि म रेडियो नेपालमा पृथ्वी जयन्तीमा सायद सम्भवतः नेपालको इतिहासमा म मात्रै होला त्यो पृथ्वी जयन्तीमा भाषाभाषीमा गीत गाउने म कणेल पर्यो। पछि थाहा भयो कि यो त बाहुन पो हो त भन्ने थाहा भएर म सिधै लोकगीतमा गएँ। अनि लोकगीतमा गएपछि मलाई सिंहदरबारभित्र जाँदाखेरि सबभन्दा सजिलो गीत गाउन जाँदा चौतारीमा लगाए, ठ्याक्क गेटमा हेर्दा त आर्मी, ओहो यो त राजाभन्दा पनि ठुलो काम रहेछ, यहीँ बस्ने हो भने त जति गीत आए पनि होला भनेर म टुँडीखेलमा भर्ना खुल्दा मेरो मित्र भक्तबहादुर देउवा हुनुहुन्छ, अहिले पनि इन्द्राणीको व्यवस्थापक, नेपाली सेनाको पूर्व सुबेदार क्लर्क साहब हो। र आजसम्मको जिन्दगीमा अघि सबैले भनिसक्नु भएको छ, विजय लामा सरले असाध्यै बौद्धिक कुरा गर्नुभएको छ, म त्यतापट्टि गएर फेरि समय वेस्टेज गर्न चाहन्न। त्यसपछि सन्दीप छेत्रीजी आउनुभयो, उहाँले पनि भन्ने जति भन्नुभयो, तपाईँहरूलाई रमाइलो पनि दिनुभयो, ऊर्जा पनि दिनुभयो, दर्शन पनि दिनुभयो। ऋषि दाई आउनुभयो, त्यस्तै यहाँ जति जति बोल्नुभयो मभन्दा महाविद्वानहरूले धेरै बोल्नुभयो। तर म किताबको पढाइ त आरआरमा म ब्याचलरतिर भन्दा आइएमै पढ्दै अन्तिम अन्तिम पढ्दै पढ्दै त्यस्तै भयो। र नेपालको दूरदराज माटो घाटो बाटो मेचीको पाथिभरादेखि महाकालीको खप्तडसम्म, हिमालको रारा हुँदै माथि सोलुको पत्तालेदेखि लिएर तराईको सप्तरीका नर्घो, कञ्चनपुर पुनर्वास जस्ता र चाँदनी दोधारा जस्ता यो बीचमा कोही नेपाली सबभन्दा बढी खुट्टाले हिँडिया छ भने सायद मेरो विकल्पमा अरू होला जस्तो मलाई लाग्दैन र मेरो इन्द्राणी टिम बाहेक अरू होला जस्तो लाग्दैन। त्यसमा मलाई गर्व छ। एउटा पल्टनमा पनि सानो दर्जाकाले केही गर्न सक्दैन भन्ने एउटा खालको छापलाई पनि जिन्दगीमा आमूल कायापलट गर्न सकिन्छ भने त्यो मैले होइन, मैले नेपाली सेनामा जागिर खाँदा मैथिली क्याम्प त्रिशुलीमा जे सिकेँ, मैले जहाँसुकै धैर्यता, पारदर्शिता, निरन्तरता र अनुशासन, कर्तव्य, अधिकारभन्दा कर्तव्य कति हो भनेर सिक्ने मलाई नेपाली सेनामा जुन मैले सिकेँ त्यसलाई मैले कहिल्यै छाडिनँ। र आज बस्ती बस्ती मात्र होइन, संसारभरि यहाँहरूले देख्नु भएको छ, एउटा व्यक्तिको कुनै पनि कसैको विज्ञापन पनि छैन इन्द्राणीमा, हेर्नुहोला सबभन्दा विश्वमा एक नम्बर डिजिटल मिडियामा इन्द्राणी छ आज, यहाँहरूले हेर्नु भएको छ, एक नम्बर छ। हिजोको दिनसम्म एक नम्बर, आज कसैले फिल्म हाल्नु हो भने 2 नम्बर जान सक्छ, किनभने करोडौँ खर्च गरेका फिल्म भनेको धेरै जान सक्छन्। तर Indrani.com YouTube channel त्यसरी गयो। यो के हो भने मैले नेपाली सेनामा सिकेको नै काम हो कि सबै चिज। त्यसकारण हेर्नुहोस् त जिन्दगी के रहेछ भन्ने अलिकति म भन्छु। जहिले पनि हाई मोराल जिन्दगीको सबैभन्दा ठुलो कुरो चिफ साहबलाई थाहा छ। म चिफ साहबको कमान्डमा धेरै बसेको छु, धेरै रात कटवाल चिफ साहबले मलाई धेरै आशीर्वाद दिनुभएको छ, अति बुद्धि दिनुभएको छ। बुद्ध लामाजी आउनुभयो, एकदम जोरदार ताली। अब म अहिले भने अलिकति कमजोर महसुस किन गरिरहेको छु भने हामी सेनामा के हुन्छ भने लजिस्टिक पूर्ण छैन भने, हामीसँग हतियारमा म्यागजिनमा गोली छैन भने हामी लडाइँमा जानको लागि त्यति उत्तम मान्दैनौँ, ट्याक्टिक्स मात्रै हो। त्यसकारण आज हामी बाजागाजामा कम्तीमा पनि 20वटा माइक इन्द्राणीलाई चाहिन्छ लाइभमा। अब थोरै माइक छ, कोही माइकमा गायो कोही बाहिर गायो भने सबै सुनिँदैन। अनि पणेलले अस्ति अस्ति क्या राम्रो गाउँथ्यो, आज त आवाजै आउन भनेपर्छ। त्यसकारण म यहाँहरू सबै भविष्यमा सेना हुन चाहने मानिसलाई केही टिप्स दिन्छु। वास्तवमा म त्रिशुली ट्रेनिङ गर्दा पनि म ख्याउटे ख्याउटे थिएँ त्यहाँनिर। कुनै पनि सजाय दिँदा पनि ओहो यो मान्छेले त मलाई फन्टोल कुकुरमुन्टी भन्छ, नजानेको मान्छेलाई गाउँतिर फन्टोल भन्छ, आर्मीमा फन्टोल भनेर कमान्डरले भन्यो भने त्यसले मलाई सजाय दियो भनेर मना वैराग्य उत्पादन गर्यो भने त्यहाँ पनि छैन। फन्टोल भन्दा पनि म फर्स्ट आउनुपर्छ, लाउरे छ भन्दा पनि म फर्स्ट आउनुपर्छ, बालुवा बोक भन्दा पनि म फर्स्ट आउनुपर्छ, च्याङ्लुङ भनेर भन्यो भने पनि फर्स्ट आउनुपर्छ। ऊ ज्ञानरी कर्सालाई थाहा छ, हामी युएन मिसनको लास्ट 40औँ दफा सकेपछि सम्पूर्ण कन्टेनर लिएर आएको हामीले हो। त्यतिखेर मैले जङ्गी अवस्थामा लगभग सबभन्दा टप फिटिङ गरेर उहाँले पुरस्कार दिनुभएको थियो मलाई, होइन? त्यहाँ हुनुहुन्छ। त्यसकारण मलाई के लाग्छ भने आज देश एउटा चुनौतीपूर्ण अवस्थामा छ। आज देश राष्ट्र र राष्ट्रियता, संस्कार र संस्कृति र धर्मको लागि कोही हिँडिरहेको छ भने आफ्नो त्यसलाई कसैले एनजिओ आइएनजिओले पनि, सरकारी संयन्त्रले पनि, कुनै पनि लगानीदाताले एक रुपियाँ पनि लगानी गर्दो रहेछ भने मैले 12 वर्षको अभ्यासबाट अनुभूति दिएँ। म सुरुमा कार्यक्रम सञ्चालन गर्ने बेला चिफ साहबको घर गएको थिएँ, यहीँ हुनुहुन्छ सर, मैले यसरी इन्द्राणी चलाउँदैछु, अब म देशमा सांस्कृतिक क्रान्तिको रूप ल्याउँछु, एउटा गोली खर्च नगरेर वचनको माध्यमबाट सबलाई जोड्न सकिन्छ र हामीसँग भएको जम्मै अधिकारको मात्रै लडाइँ भयो, यहाँ कर्तव्यको एक रुपियाँ पनि लगानी भयो। मानिस कर्तव्यशील हुने कसरी भनेर हामी पहिला अघि भन्नुभयो बौला भन्छन् भने जस्तै त्यो मैले पनि भोगेँ। त्यतिखेर एउटा गीतलाई 40-50 लाख खर्च हुन्छ, यस्तो दर्शकको मन भनाइ भनेर गीतलाई विकृत रूपमा पश्चिमा शैलीमा लाने बेला मैले आज मादल बजेको किन गाउँ घर दुनियाँ बिउसाउन धर्मराज थापा शैलीबाट यो गीत सङ्गीतलाई बेसी महाकाली पुर्याइदियो। त्यतिखेर हामीलाई निकै दुःख थियो, तर आज भने सबै आमा बुवाहरूले धेरै माया गर्नुहुन्छ, धेरै आशीर्वाद दिनुहुन्छ। आज मात्रै पनि तपाईँहरूलाई भन्छु, एकजना पत्रकार साहित्यकार केबी पाल्पाली यहाँहरूलाई थाहा होला। वर्षौँदेखि केबी पाल्पाली दुईटा मृगौला फेल भएर पीडामा हुनुहुन्थ्यो। जब म लकडाउनको साइज सबैभन्दा यो देशमा बढी, मैले त गफाउनु हुँदैन, सबभन्दा बढी खटेको मृत्यु भयो होस् भनेर गएको इन्द्राणी टिम हो। त्यही क्रममा मैले बालकोट जाँदा उहाँको जीवनसङ्गिनी रुँदै मसँग खाने भएन भन्नुभयो। मैले तत्काल मैले जति पनि मैले भेट्छु 10,000 दिन सक्ने हैसियत हुन्छ, त्यो सबैले दिनुहुन्छ। र अस्ति प्रधान सेनापतिको बुवा आमाले पनि बोलाएर 3 वर्षको मेरो वृद्ध भत्ता बाबु लानुहोस् भनेपछि त्यो विश्वास छैन। त्यसकारण आज केबी पाल्पालीको मैले कार्यक्रम देखाएँ अनि त्यस्तो बिजोग अवस्था देखेर घर बनाएर आज 20 लाख जतिको घर उद्घाटन छ एउटा पत्रकारको। अनि त्यो घर त्यो कार्यक्रम देखेपछि 12 वर्ष पछाडि एकजना उहाँको क्लासमेट अथवा विद्यार्थीकालको साथीले दुबईबाट म दिन्छु मृगौला भन्नुभयो मेरो कार्यक्रम देखेर। त्यसकारण मैले गरेको होइन, यो टिम रात दिन खट्ने टिम अनि नेपालको संस्कृति सभ्यता। त्यसकारण म पल्टनमा पनि जहाँ गएँ हुँ जे भनौँ हाकिमले माने, आँटले गर्ने भने म 10 माइल दौडको याद छ तालीदेखि त्रिशुली। वास्तवमा सबैलाई गाह्रो भइरहेको हुन्छ लाग्छ, मलाई मात्रै गाह्रो हो क्या भन्ने लाग्छ। ज्यान दिएर कसिएपछि म तेस्रो आएँ, हेर्नुहोस् त 700 जति लगभग दौडिएका। म जोसै जाँगरै भएको होइन नि। अहिले पनि तपाईँ मेरो प्रोफाइलमा डक्टरको हेर्नुहुन्छ भने 40% मेरो इनर्जी छ, हुनुपर्ने 140 हो। किनभने जोस र हौसलाले हो। किनभने 12 वर्षमा सायद यो जिन्दगीमा म जति रात दिन खटेको मान्छे नहोला मान्छेको जीवनमा। तपाईँ प्रत्येक कार्यक्रम हेर्नुभयो भने ऊर्जाले हुँदो रहेछ। त्यसकारण पल्टनमा जागिर खाने मान्छे मैले खोजिरहेको छु अहिले। हामी पुनर्वासमा गयौँ, ऋषि दाईलाई पनि मैले रिपोर्ट्स क्लबमा निकै मैले झकझक्याएको थिएँ, यहाँहरू जानुभएको थियो। त्यत्रो क्यामेरा डिलिट भयो, त्यो पुनर्वासमा जाँदा सिमानामा सिमानामा बसेर मैले कार्यक्रम नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भनेर गाउँदा, तर मैले त्यहाँ सोद्धाखेरि त माथिबाटै छोडिदेऊ न त छोडिदेऊ, डिलिट गरिदेऊ भनेर माथिबाटै एसपी साहबहरूले भनिदिएपछि म त सिंहको छोरा डमरू सम्झेर त्यहाँ पुगेका थिएँ, काजी भीमसेन थापाको रगत सम्झेर गएको थिएँ, त्यहाँ त म त स्यालको नाति भएर फर्किनु पर्यो, मेरो डिलिट भएर। त्यस कारण मलाई अहिले लाग्छ आफूले जिन्दगीमा एकल जिन्दगीमा जे पनि गर्न सकिन्छ, तर सिङ्गो नेपाल र नेपाली सिङ्गो राष्ट्रियता भएन भने हामी जतिसुकै सम्पन्न हुनुको पनि केही अर्थ छैन। त्यसकारण अबको लडाइँ भनेको सञ्चारकर्मी साथीहरूलाई म त्यति भन्छु, यहाँ टुटाउने प्रशस्तै छन्, फुटाउने प्रशस्तै छन्, टुटाउनेबाट जुटाउने, फसाउनेबाट हँसाउने, जे जे भएको अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोरै खल्क मिल्नु बाहेक केही छैन विकल्प। वास्तवमा यही नारामा छौँ र मेरा साथीहरू आउनु भएको छ। यहाँ म डराइराखेको छु, माइकहरू सबै छैन, मेरो आवाज पनि अहिले राम्रो छैन, म धेरै बिरामी नै अवस्थामा छु। त्यसकारण आज म यस्तो एसएस स्टडीले जुन सेन्टरले नेपालमा मान्छेहरू 1 लाख तलब दिनुहोस्, त्यो नैतिकता यस्तो भइसक्यो, हामीले 1 लाख तलब दिएको पनि सन्तुष्ट छैन क्या। मान्छेलाई मोटिभेसन चाहियो अब राष्ट्र र राष्ट्रियता। हाम्रै देशको झुपडीमा आनन्द छ भनेर मोटिभेसन गर्ने कसले गर्ने? राज्यले गर्दैन, कसैले गर्दैन। आज तमाम मृगौला फेरि 32,000 छन्, ती रुँदै आउँछन्, 11,000 त म कहाँ नामे रोडमै हुनुहुन्छ। क्यान्सर पीडित त्यस्तै हुनुहुन्छ, मान्छेको टाउकोमा किरा परेको देखाउँदै आउनुहुन्छ, तर कसैले पनि गर्दैन। त्यस कारण अघि ऋषिदा कसले भन्नुभयो एउटा जङ्गे चाहिएको छ भनेर, यो देशले त्यस्तो जङ्गे खोजिएको छ जुन आफू गुन्द्रीमा सुतेर खाटमा जनतालाई सुताउँदै शासन गरौँ, आफूले शोषण गरेर राज्य शासन सञ्चालन गर्यो भने हुँदैन। त्यस कारण अब हामी अलिकति गीत त गाउँछौँ, अब मैले भाषण मेरो पेसै होइन, यो गीतै गाउने हो। गीत त म यहाँनिर ए कृष्ण कणेल गीत गाउँदैछ सारैले सुन्या छ, गाउँमा गोरुले मोलो लाग्दै सबले मुख धुन्या छ। हेर्नु त जे पनि गीत गाउँछ। मैले त 3 वर्ष त माउन्टेन टेलिभिजनमा गीतैबाट नमस्कार छ तपाईँ सामु कृष्ण कणेल आयो, कहाँ के भयो के हुँदैछ भन्ने खबर ल्यायो। एसएस स्टडी सेन्टरले आज बागबजारको हार्दिक होटलमा भव्य कार्यक्रम गरिरहेछ। यहाँको प्रमुख अतिथि पूर्व प्रधान सेनापति रूपमङ्गल कटवाल आसीन हुनु भएको छ। यतापट्टि विष्णु दर्शक ज्ञान जर्सक आएको, यतिखेर कृष्ण कणेलले निकै फुर्ती लाएको भन्ने पनि गीत भयो है। गीत बनाउनुको लागि केही हेर्नै पर्दैन, मलाई त भगवान्ले दिएको र आर्मीले सिकाएको सबैलाई समेट्नको लागि। त्यसकारण यहाँ आत्तिसक्नु त ढिला भयो होइन। यो मैले गफ नलागेसम्म त्यहाँ मिल्दैन, मैले आइडिया यो म गफ लाएर खाने मान्छे त होइन। त्यता भाँडाकुँडा मिलाउँदै यस्तो गरेर हो। एकदम यहाँहरूले धेरै खुसी लाग्छ मलाई। पहिला पहिला हे भगवान् राजेश हमाल जस्तै हुन पा, सबैले हातमा लेख्न पा हुन पा भन्ने हुन्थ्यो। अहिले मलाई आमाहरूले गुरुङ मगर र तामाङ समुदायमा त म ढाँट्दिनँ र बुद्धिस्ट कम्युनिटीमा मलाई बिरामी भयो भन्दा सुन्दा बिहान 2 घन्टा जप्नुहुन्छ मलाई, हे भगवान् कृष्ण बाबुलाई केही नहोस् भनेर। त्यस कारण यो मेरो कारणले होइन, यो नेपालको कला संस्कृति, यहाँको हाम्रो संस्कार, यहाँको हाम्रो सभ्यता, हाम्रा वीर पुर्खाहरूको योगदान, मैले सिकेका गुरुजीहरूका आशीर्वाद, यिनै कारण म पछाडि हिँड्दाखेरि 12 वर्षमा हेर्नुहोस् त यति कायापलट हुँदो रहेछ। त्यस कारण कोहीको केही नलिएपछि शिर ठाडो गरेर मजाले गफ गर्न सकिँदो रहेछ। चाहे सर्वोच्च अदालतमा भओस्, चाहे जहाँ गओस्, गाडीभित्र पिपलको बोट पलाएको छ अनि मैले हुइयाउँदै कार्यक्रम यही हो त हजुर भनेर चलाइदिएँ। कसैले केही गर्न सक्दो रहेछ। त्यस कारण अब पनि मलाई एउटा गाह्रो के भएको छ भने अहिले लोकसङ्गीत बच्चा बच्चामा आयो, साथीहरूले लोकगीत त अर्काको गाउन पाइँदैन, तैँले त कमाएर खाइस युट्युबमा हालेर भन्नुहुन्छ। लोकगीतै साँघुरो बनाइदिएपछि भए पुस्तामा के जान्छ? त्यस कारण यहाँ पनि हाम्रो सर्जकलाई पनि सम्मान, लोकगीत बृहत्तर हुने गरेर कार्यक्रम ल्याइरहेका छौँ। यो मेरो लागि सबैभन्दा सञ्चारकर्मी साथीहरू जोरदार ताली। सञ्चारले सही भूमिका एक वर्ष एक मत राष्ट्रका लागि खेल्यो भने हजारौँ क्रान्तिभन्दा शक्तिशाली हुन्छ। त्यसकारण सञ्चारकर्मी साथीहरू राष्ट्र, राष्ट्रियता, आत्मनिर्भरता, राष्ट्रिय स्वाभिमानता यी कुरामा एकजुट भएर हामी लाग्नुपर्ने बेला आएको छ भन्दै म उता माइक रहेछ भने दोहोरी ठ्याप्प गाइहाल्न जान्छ। अब होला। ए इन्द्रेणीका बहिनीहरू चोहेरीलाई चिन्तेको चावै बहिनी यता आउनु समातेर माइक माइक हातमा लिएपछि धेरै राम्रो हुन्छ।
झ्याम्म मादल ठोकेपछि ननाच्ने हुन्छ नेपाली भो संस्कृति बचाइन्छ हामीले गाउँदै त्यता हजुरलाई नचाहिन्छ। नेपाली भो संस्कृति बचाइन्छ हामीले गाउँदै त्यता संस्कृति।